Hello everyone, welcome back to another video. It's me Suraj. सबैजना सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छैन। म एकदमै त्यो 4-5 दिनदेखि कहिले के सोचिरहेको, कहिले के सोचिरहेको, आम्मामा त्यो धेरै कुराहरू, त्यो फ्रस्ट्रेसन, त्यो डिप्रेसन, आम्मामा यति धेरै यति धेरै त्यो दिमागमा खेलिरहेन होइन। म यति धेरै त्यो साँच्चै यति धेरै पीडितमा हो, त्यो त कुरै नगर्नुहोस्। त्यो म देख्दा यस्तो भिडियोमा देख्दा त्यो अनुहार देख्दा त्यो खुसी यताउति त्यो कमेडी देखे पनि होइन, तर मनभित्र अर्कै छ कि, मनमा अर्कै छ कि, मनमा अर्कै छ होइन। यति धेरै यति धेरै तनाव, टेन्सन, आमामा फ्रस्ट्रेसन, डिप्रेसन, आमा त्यो पुरै छ कि, त्यो भए जतिको सबै छ क्या मभित्र। अब के भन्ने म तपाईँलाई कसरी भनौँ होइन। अब त्यो मिडल क्लास फ्यामिलीको भनेको मेन प्रब्लम भनेको यो हो क्या, मेन जर भनेको यो हो क्या प्रब्लम। बुझ्नुहुन्छ नि त, मिडल क्लास फ्यामिलीले मात्रै बुझ्छ यो कुरा चाहिँ होइन। आम्मामा 4-5 दिनदेखि आम्मामा होइन, म युट्युबमा होइन, म युट्युब जर्नीमा चाहिँ लगभग 5 वर्ष भयो क्या, 5-6 वर्ष भयो होइन। म 5-6 वर्ष भयो कन्टिन्यू गर्न लागेको, 5-6 अब वर्ष मलाई केही थाहा थिएन त्यति बेला। त्यो अब पहिल्यैदेखि नै अब गर्थेँ भने राम्रो हुन्थ्यो होला सायद यतिखेर होइन। अब त्यतिखेर त्यो युट्युब भन्ने केही थाहा थिएन, यताउति राम्रो फोन थिएन, राम्रो ग्याजेट थिएन त्यति बेला, के थियो यताउति त्यो केही पनि थाहा थिएन क्या। मेरो युट्युब जर्नी 5-6 वर्ष अगाडिबाट म सुरु गर्न थालेको होइन, केही पनि थाहा थिएन यस्तो मान्छेले यस्तो रुचाउँछ, यस्तो रुचाउँछ, यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा राम्रो हुन्छ, कसममा कसैले रुचाउँथेन होइन। यति धेरै यति धेरै यति धेरै ट्रेनिङ गरेर आएँ मैले 5-6 वर्षसम्म होइन। यति धेरै गरेकै होइन। तपाईँहरूले कस्तो भिडियो रुचाउनुहुन्छ, कस्तो खालको भिडियो गराउँदा तपाईँलाई कस्तो खालको तपाईँहरूले रुचाइदिनुहुन्छ, अनि कस्तो खालको भिडियो तपाईँले मन पराइदिनुहुन्छ, कस्तो खालको भिडियो तपाईँले माया गर्नुहुन्छ भनेर यति धेरै रिसर्च गरेँ, यति धेरै रिसर्च गरेँ होइन। त 5-6 वर्ष रिसर्च गर्नै लाग्यो क्या। हेर्नु त 5-6 वर्ष कन्टिन्यू त्यो कन्टिन्यू गरेको गरेँ गरेको गरेँ होइन। हार त मैले मान्दै मानिनँ, बिचमा यताउति त्यो प्रब्लम त हुन्थ्यो नै होइन, तर मैले हार चाहिँ कहिले मानिनँ। त्यसपछि अहिले हेर्नु न 40,000 सब्सक्राइब क्रस भइसक्यो। यो भनेको मेरो मेहनत हो, यो त अब 4-5 वर्ष लाग्यो 40,000 पुऱ्याउन। हेर्नु त आम्मामा अझै 100 पुऱ्याउन अझ 4-5 वर्ष मिहिनेत गर्नुपर्छ क्या मैले, भन्नु न, बुझ्नु न। अब म के गरौँ, म के गरौँ, कसो गरौँ होइन। अब हुन्छ नि त, अब त्यो लाइफमा धेरै कुराहरू हुँदो रहेछ। अनि त्यसपछि अब भोगिरहेको, मैले धेरै कुराहरू भोगिरहेको। अब पैसा त अब त्यस्तै, अब त्यो हामी मिडल क्लास फ्यामिली, त्यही माथि गाउँमा, अब त्यो त्यस्तै त अब गाउँमा भएपछि अब राम्रो यताउति त्यो कसममा एउटा सपना छ मेरोमा, एउटा पुरै सपना छ, एउटा ड्रिम छ होइन। मेरो सपना थियो, ड्रिम थियो, नेपालमा एउटा नामले चिनिने एउटा ड्रिम थियो। सबैको सपना हुन्छ होइन, एउटा सपना हुन्छ, मेरो पनि सपना थियो। तर के गर्नु, त्यो परिस्थिति हुँदो रहेछ। परिस्थिति अब के भनौँ, अब खुट्टा राम्रो भन्ने त हुन्छन् नै मान्छेहरू, तर खुट्टा तान्ने पनि धेरै हुँदो रहेछन् होइन। अब हुन्छन्, अब हुने खुट्टा तान्ने भन्नाले पनि अब परिस्थिति भनौँ है, परिस्थिति भनौँ। अब सधैँभरि झुन्या झुन्या फोन तेर्सा होइन, भिडियो बनाहा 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 बना, केही उपाधि भएन, प्रगति भइरहेन। साथीहरू पुरै विदेश पलायन भइरहन्, मजाले विदेश गइरहन् होइन। म सक्सेस हुन्जरी त्यो सक्सेस हुने कि हुने होइन थाहा छैन। 5-6 वर्ष स्ट्रगल गर्नै पर्छ मैले। 5-6 वर्षसम्म साथीहरूले पैसा कमाउँछ होइन, मेरै अगाडि खतरा घरहरू ठडा हुन्छ, मेरो अगाडि प्रगति गर्छ। 5-6 वर्ष विदेशमा गएर काम गरेर आएर नेपालमा केही गर्छ होइन। तर म के गर्ने अब, त्यो हेर्नु नि, त्यो सकेसम्म नै यहीँ नेपालमै गरौँ, केही गरौँ होइन, राम्रो गरौँ, एउटा नामले चिन्यौँ भनेर चाहिँ यति धेरै सङ्घर्ष गरेँ, यति धेरै सङ्घर्ष गरेँ, यति धेरै मिहिनेत गरेँ होइन। तर त्यो 4-5 वर्ष आम्मामा म अब सक्सेस हुन्छु कि, अब सक्सेस हुन्छु कि भनिहा कन्टिन्यू गरेहा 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 होइन। अहिलेसम्म केही भएको छैन कि कसम भए होइन। तर म छोड्नेवाला, छोड्न त छोडिनँ, म युट्युब जर्नी म छोडिनँ, किनकि त्यो मेरो भनेको मेरो एउटा ड्रिम नै, मेरो एउटा सपना हो। सपना मेरो पुरा नभए पनि जे होस् म कन्टिन्यू गर्नेछु। म सकेसम्म मेरो सास रहन्छ तबसम्म म भिडियो गरिरहन्छु, म गरिरहने नै छु होइन। अब ठिकै छ, अब त्यो परिस्थिति, अब हरेक कुराको परिस्थिति हुन्छ, परिस्थिति बिना मान्छे त्यो ब्याक हुने यताउति हुँदैन क्या। हरेक मान्छेको हरेक एउटा न एउटा परिस्थिति हुन्छ, परिस्थितिले नै रोक्छ क्या मान्छेलाई, अगाडि बढ्नै दिँदैन क्या। हरेक अब हामी मिडल क्लास फ्यामिली भनेको मेन भनेको पैसा हो। हेर्नुहोस्, मलाई केही चाहिँदैन, मलाई जस्ट पैसा चाहियो क्या। हामीलाई पैसा भयो अब सबै कुरा छ जस्तो महसुस हुन्छ क्या कसममा। त्यो साथीभाइ इष्टमित्र, पैसा भए मात्र साथीभाइ इष्टमित्र पनि बन्छ जस्तो लाग्छ कि मलाई। त्यो म चाहिँ त्यो भन्छु क्या, पैसा छैन भने साथीभाइ पनि छैन, इष्टमित्र पनि छैन जस्तो महसुस हुन्छ क्या। आफू जबसम्म आफूसँग पैसा छ, आफूसँग पैसा छ, अब जबसम्म आफूसँग राम्रो इज्जत छ होइन, तब मात्रै बल्ल साथीहरू क्लोज हुने अनि इष्टमित्र बढ्ने। अनि आजभोलि त झन् कस्तो हुँदै गयो भने एकदमै आतुर लाग्न थालिरहेको क्या होइन। साथीहरू मजाले गइरहन्, मजाले प्रगति गरिरहन् होइन। आफूले भने यहीँ गर्ने, नेपालमै के गर्ने, नेपालमै के गर्नुपर्छ भन्ने सोच्या सोच्या बस्या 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 अब त्यो सङ्घर्ष त गरिरह्या होइन, प्रगति पनि अब त्यो भएकै छैन, गरिरह्या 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 हुँदै हुँदैन त अनि के गर्ने? हरेकजना हरेक मानिसहरूको परिस्थिति हुन्छ होइन। साथीहरू पनि अब सकेसम्म हरेक मान्छेहरूको सपना हुन्छ आफ्नै ठाउँमा केही गर्ने, आफ्नै देशमा केही गर्ने, सकेसम्म आफ्नै देशमा केही गरौँ न त भन्ने हो सबैजनाको त्यो एउटा सपना हुन्छ, एउटा ड्रिम हुन्छ। तर के गर्ने, परिस्थिति मेन भनेको परिस्थिति, परिस्थितिले नै दिँदो रहन्छ होइन। अब त्यो अब यस्तो गर्छु भने नि उस्तो गर्छु भने नि अब एउटा न एउटा कुरा त त्यो आउने कि एउटा न एउटा परिस्थिति त हुने नै क्या। अचम्म छ्या। अनि होइन म त्यो अब दुनियाँले यस्तो भने उस्तो भने भनेर त्यो म भिडियो बनाउन छोड्ने त्यस्तो गर्नेवाला त छैन होइन। तर जे भए पनि अब एउटा हुन्छ नि त, अब त्यो त्यस्तो अब दिमागमा आउने रहेछ नि, हरेक कुराहरू आउँदो रहेछ नि दिमागमा होइन। साथीभाइहरू मजाले विदेश जाँदा पैसा कमाउँदा अनि आफ्नो बा आमाले अब मेरै साथीहरू पैसा कमान् गहन प्रगति गरे होइन, म यस्तरी हल्लिएर बस्यो, गाउँमै बस्यो होइन, यस्तो गर्दा पनि भएन उस्तो गर्दा पनि भएन, त्यो मन त सबैको दुख्छ नि त होइन। आखिर कहाँसम्म क्या मेरो युट्युब जर्नी आखिर कहाँसम्म भन्नुहोस् त ल। अब यस्तो 5-6 वर्ष भएको कसममा नत्र गएर हेर्नुहोस्, ओल्ड भिडियो हेर्नुहोस्, 5-6 वर्ष कति भइसक्यो होइन। भिडियो यति धेरै हालिछु हालिछु हालिछु, यस्तो गरेर हुन्छ कि यस्तो गरेर हुन्छ कि उस्तो गरेर हुन्छ कि, त्यो हरेक मान्छेको परिस्थिति हुँदो रहेछ त्यो। अब के भनौँ म, अब भिडियो अब धेरैजनाले भन्नुहुन्छ यस्तो गरे उस्तो गरे उत्पट्याङ गरे चोरे यताउति भन्नुहुन्छ होला होइन। त्यो भनेको पनि एउटा परिस्थिति हो क्या। अब राम्रो गर्दा मान्छेले रुचाइदिन्नन्, राम्रो गर्दा अब हेर्दिनन् मान्छेले, अब दुई चारजना अँ ठिकै गर भन्लान्, तर त्यो त्यसैमा सीमित रहन्छ क्या। जति राम्रो काम गर्यो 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 अब त्यो हुँदै हुँदैन, के गर्ने अब। तपाईँहरूले कस्तो भिडियो रुचाइदिनुहुन्छ, कस्तो मन पराइदिनुहुन्छ भनेर त्यसैको पछि लाग्न थालियो होइन। त्यसैको पछि लाग्दा लाग्दै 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 अब त्यस्तै भिडियो रुचाइदिनु थाल्नुभयो। त्यसपछि उत्पट्याङ गर्दा गर्दै उत्पट्याङ्गै गर्न मन लाग्यो, त्यस्तो गरेको हेरिदिनु मन पराइदिनु भयो तपाईँहरूले होइन। त्यसपछि त्यस्तो नै गरियो। त्यो परिस्थिति हुँदो रहेछ, बाध्यता हुँदो रहेछ सबैजनाको। सकेसम्म त राम्रै गरौँ भन्ने त हुन्छ नि होइन। राम्रो गर्दा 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 पनि नराम्रो भइदो रहेछ क्या, आफै पनि नराम्रो भइदो रहेछ जिन्दगीमा होइन। तर पनि केही छैन, अब सकेसम्म चाहिँ म बेला बेलामा आउँछ, सोच आउँछ होइन। म पनि अब साथीहरू विदेश जाँदा यताउति जाँदा म पनि जानुपर्छ क्या, साथीहरूले प्रगति गरिरहन् होइन, मेरो कहिले कहिले अब हल्लियो बसी यत्रो वर्ष भइसक्यो, अहिलेसम्म केही प्रगति भएको छैन होइन, अहिलेसम्म केही प्रगति भएको छैन, यस्तो हल्लियो बस्यो यताउति त्यो साथीहरूले प्रगति गरिरहन्, ह्या छोडिदिन्छु क्या यस्तो यस्तो। अब त्यो पुरै टाइम पास भयो, हुन त एउटा टाइम पास भइरहेको नि त, धेरै नै टाइम पास भयो क्या मेरो। अब के गर्ने, अब आफूसँग इनफ पैसा हुन्थ्यो भने कमाउने यताउति बाटो एउटा बाटो हुन्थ्यो भने यस्तो यस्तो टेन्सनै हुन्थेन, मजाले भिडियो आफ्नो ठाउँमा बनाइन्थ्यो होइन, पैसा मजाले आउने ठाउँ हुन्थ्यो भने कमसेकम यताउति त्यो गाह्रो नै हुन्थेन कि मजाले अब त्यो तपाईँहरूसँग सधैँभरि जोडिन पाउँथ्यो। अब त्यो यस्तो यस्तो कुराले चाहिँ धेरै कुरा दिमागमा यस्तो यति धेरै कुराहरू आउँदो रहेछ होइन। अब बेला बेलामा त हुन्छ, अब म पनि गर्दिनँ कि म पनि जानुपर्छ क्या विदेशतिर यताउति त्यो भन्ने त हुन्छ होइन। त्यो अब हेरौँ, सकेसम्म चाहिँ नजान परोस्, सकेसम्म नेपालमै राम्रो गर्न पाइयोस् है। अब मेरो सपना चाहिँ जे छ त्यो पुरा होस्, सकेसम्म मेरो इच्छा पुरा होस् होइन। त्यो आफ्नो इच्छा एकातिर अनि काम एकातिर भयो भने त्यो जिन्दगीमा त्यो जस्तो त्यो पछि त केही पनि लाग्दैन क्या। काम एकातिर छ, सोच एकातिर छ, अर्कै बन्ने सपना छ, ड्रिम अर्कै छ, अनि काम एकातिर गरे ड्रिम अर्कैतिर छ भरे त्यसरी त्यो सक्सेस भइदिएन क्या लाइफमा। त्यो जस्तो त्यो गिल्टी फिल कहिले पनि केही पनि हुँदैन जस्तो लाग्छ क्या। म पनि जान्छु विदेश जान्छु यताउति भन्ने चाहिँ हुँदो रहेछ। जे होस् अब त्यो हेरौँ, त्यो अब जान नै सकियो, जिन्दगीमा जान नै सकियो, अब त्यो परिस्थिति हो, अब सबैको परिस्थिति नै हुन्छ। या यस्तो कुरा नगरौँ या, त्यो दिमागमा त्यस्तो कुरा गर्दा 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 या भर्खर गइदिउँ कि भन्ने त्यो सोच आउँछ होइन। तर पनि म हार मानिनँ, किनकि तपाईँहरूले यति धेरै साथ सपोर्ट दिनुभयो, तपाईँहरूले साथ सपोर्ट नदिएको होइन, तपाईँहरूले यति धेरै साथ सपोर्ट दिनुभयो, यति धेरै माया देखाइदिनु भयो, यति धेरै होइन यहाँसम्म पुग्नु भनेको मेरो लागि एउटा ठुलो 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 लाइफको एउटा ठुलै कुरा भनौँ न त, लाइफको एउटा नजिक नजिक त पुगिरहेको नि त होइन। जो सक्सेस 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 यत्तिकै यहाँसम्म पुग्नु त्यो जस्तो चाहिँ लाग्दैन कि यहाँसम्म पुग्नलाई चाहिँ होइन, not a joke होइन। यति धेरै सपोर्ट गर्नुभयो, 40,000जना फ्यामिली भनेको त नर्मल त होइन नि त होइन। 40,000जना यहाँ हुने नि कति धेरै हुनुहुन्छ भन्नु न।
चाहन्छु नि जस्तो लाग्दैन मलाई होइन। एकदमै साथ सपोर्ट दिनुभयो मेरो लागि एकदमै राम्रै हो भन्छु मैले चाहिँ होइन। सकेसम्म त्यही हो, आफ्नै ठाउँमा केही गर्न पाइयोस्। अब त्यसरी विदेश पलायन भएर अर्काको देशमा त्यो घन्टी पैसी त्यो गर्न नपरोस् सकेसम्म चाहिँ, त्यही नै भन्छु। अब के गर्ने हो, सबै युवाहरू अब गइरहेको हुन्छन्, अरू अरू जाँदा अब आफू पनि जान मन लाग्छ, आफू कि म पछाडि छोडिदिएँ कि अरू जाँदा म केही गल्ती त गरिरहेको छैन मैले, हँ? मैले केही गल्ती त गरिरहेको छैन, अरू साथीहरू गइरहेछन्, म यसरी बसेँ मेरो टाइम त लस त भएन भन्ने त्यो दिमागमा आउँदो रहेछ, धेरै कुराहरू आउँदो रहेछ होइन। अब त्यो हुँदो रहेछ, अब परिस्थिति हुँदो रहेछ, सबैजनाको बाध्यता नै हुन्छ, सबैको रहर त हुँदैन नि त होइन। उफ, भयो कुरा नगरौँ। म यिनी कुराहरू गर्दा गर्दै अहिले त्यो 5-6 दिनदेखि कसम भाइ दिमागमा त्यही कुरा त्यही कुरा, फ्रस्ट्रेसन, डिप्रेसन, आम्मामा यति धेरै यति धेरै कुराहरू आइरहेछ होइन। अब के गर्ने, त्यो हुँदो रहेछ सबैजनाको त्यो अब यस्ता यस्तै कुराहरू अब त्यो भइरहेको छ, हुँदो रहेछ जिन्दगीमा, जे होस् भोग्दै आइएको छ होइन। सङ्घर्ष भन्ने के हो, दुःख भन्ने के हो होइन, त्यो भोग्दै आइएको छ। अब जिन्दगीमा त्यो दुःख गरे अनुसार फल पाइन्छ पाइँदैन त्यो आफ्नो ठाउँमा छ, भाग्यको कुरा हो होइन। हेर म सकेसम्म मैले चाहिँ युट्युब छोड्नेवाला चाहिँ छैन होइन, किनकि तपाईँहरू साथमा हुनुहुन्छ नि, तपाईँहरू साथमा हुनुहुन्छ भनेपछि म त्यति त्यो हार मान्ने या त्यो ब्याक चाहिँ हुँदिनँ म होइन। जबसम्म म रहन्छु तबसम्म म भिडियो बनाउन चाहिँ छोड्दिनँ। अब साथ दिएसम्म चाहिँ गर्छु म होइन। ग्याजेटले साथ दिनु पऱ्यो, यताउति तपाईँहरूले साथ सपोर्ट गर्नु पऱ्यो, भयो भने बल्ल अगाडि बढ्ने एकदम मलाई सहज हुन्छ। यो भनेको अब त्यही नै हो, तपाईँहरूले साथ सपोर्ट दिए मात्र अगाडि बढ्ने हो होइन, नत्र एक्लै त्यो यताउति त्यो गरेर हुँदैन क्या। तपाईँहरू हुनुहुन्छ र बल्ल एकदमै सजिलो हुन्छ, हामीलाई साथ सपोर्ट दिनुभयो भने बल्ल मात्रै सजिलो हुन्छ क्या हामीलाई, नत्र गाह्रो नै हुन्छ भनौँ होइन। अब यस्तो कुरा नगरौँ, म गर्दिनँ भन्दा भन्दै आइरह आमामामा इमोसनल हुँदै गयो होइन त। यस्तो छ मौसम, आमामामा 10-15 मिनट बोलिरहेको रहेछु, तर के गर्नु अब त्यस्तै हो, हरेकको परिस्थिति हुन्छ है। साथीहरू मेरा साथीहरू पनि गइरहेन, अब एक्लै छु म गाउँमा। हेर्नुहोस् अस्ति भर्खर एउटालाई पठाइयो, अर्को पनि हिजो दिदीकोमा गएको, त्यो 5-6 दिन कति भुल्ने हो। अब 5-6 दिन जाँदा त हेर्नुहोस् सुनसान भयो, एक्लै कस्तो कस्तो महसुस भइरह भने अब त्यो विदेशै गयो भने सबै गयो भने त म एक्लै म के गरेर बस्ने त, त्यो अरू गएको देखेपछि त जान मन लागिहाल्छ, परिस्थितिले भए पनि गइन्छ नि त होइन। त्यही भएर अब के गर्ने, सकेसम्म जान नपरोस् है, त्यही भन्छु म चाहिँ। अनि त्यस्तै नै भयो, अब साथीहरू छैनन् गाउँमा, तपाईँलाई थाहै छ होइन, साथीहरू गइरहन् गाउँमा कोही पनि छैन। अब साथीभाइ यताउति हुन्थ्यो भने रमाइलो गरिन्थ्यो, यताउति तपाईँहरूलाई इन्टरटेनमेन्ट दिन पनि सजिलो हुन्थ्यो, यताउति रमाइलो हुन्थ्यो। एक्लै त अब कति के गर्ने के गर्ने, अब घरमा बस्दा बस्दा टाइम यत्तिकै लस हुन्छ, उतिखेर टाइम गएको अत्तो पत्तो हुँदैन। अब त्यस्तै नै हो गाउँ, अब सिजन आउँदैछ, चिन्ता नगर्नुहोस्, सकेसम्म राम्रो गर्ने प्रयास गर्छु, सकेसम्म अब तपाईँहरूलाई रमाइलो गर्ने, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने प्रयास भएको कुराहरू भनिराखु होइन। तपाईँहरू पनि गर्नुहोस्, केही छैन गर्नुहोस्। तपाईँहरूसँग बरु पैसा होला होइन, तपाईँको बाबाआमा बरु ठाउँमा हुनुहुन्छ होला, तपाईँसँग सबै कुरा छ होला, गर्नुहोस्, तपाईँ पनि गर्नुहोस् सबै कुरा। आफ्नो आफन्त यताउति बाहिर हुन्छ भने एकदमै सहज हुँदो रहेछ, सजिलो हुँदो रहेछ। जे होस् अब आफ्नो त कोही पनि छैन होइन, त्यही भएर गाह्रो नै भइरहेको। तपाईँहरूसँग त होला राम्रो ग्याजेट होला, बाआमा राम्रै कमाउने होलान् होइन, कोही कोही ठाउँमै होलान्, आफ्नो आफन्तहरू यता ठाउँमै होलान्, तपाईँलाई एकदमै सजिलो हुन्छ। त्यस्तो भयो भने एकदम सजिलो हुन्छ, सहज हुन्छ यताउति होइन। सहजै कुरा साधन यताउति भयो भने झन् सजिलो कम्फर्टेबल हुन्छ नि त होइन। यस्ता यस्तो कुराहरू दिमागमा आउँदैन, म गर्दिनँ यताउति, अब सक्सेस भएन यता त्यो हुँदैन नि त, टेन्सन हुँदैन नि त होइन। त्यही भएर तपाईँहरूले पनि गर्नुहोस्, केही गर्नुहोस्। म सानो खालको यो आफ्नो दुःख पोखेँ होइन, माइन्ड नगर्नु होला, त्यो हुन्छ अब हरेक कुरा हुँदो रहेछ। अब मैले भएको कुराहरू, मेरो मनमा भएको कुराहरू पोख्न पाएँ, thank you so much. एउटा अरूलाई पोख्न नपाए पनि एउटा पोख्ने भाँडो त रहेछ यार कसममा, नत्र म भित्रभित्र त्यो गिल्टी फिल गर्दै भित्रभित्र त्यो मनमा चापेर आम्मा म त कठोर गरेर त्यो कसलाई पोख्ने, पोखेर त्यो सम्भव नै हुन्थेन नि त होइन। त्यही हो, यसो बाँदर साँदर हेरेँ मैले चाहिँ, निस्किनु पर्ने चाहिँ एकदम बिरामी बिरामी जस्तो बनाइरहेको क्या म, एकदमै त्यो के हो के भएको क्या म आज चाहिँ त्यस्तो फ्रेसमै छैन म चाहिँ होइन। फ्रेसमा नहुँदा नहुँदा पनि भिडियो बनाएँ, जस्तो भए पनि स्वीकार दिनु होला। अब के गर्ने, त्यो सधैँभरि त्यो बवाल यताउति हुँदैन नि त, प्रत्येक भिडियोमा बवाल गर्नुपर्छ भन्ने पनि हुँदैन नि त होइन, किनकि त्यो हुन्छ, समय हुन्छ, एउटा समय हुन्छ, सिजन हुन्छ, त्यो आउँदैछ। अब बेला बेलामा रमाइलो पनि हुन्छ, बेला बेलामा यस्तो दुःखको कुरा पनि हुन्छन् होइन, जस्तो भए पनि स्वीकार दिनु होला भन्छु म चाहिँ।
अनि त्यो गाउँमा कोही छैन कि एक्लै हो म त। आमामामा एक्लै भए पनि केही छैन, एक्लै मोज गर्ने, एक्लै रमाउने हो जिन्दगीमा। जिन्दगीमा एक्लै रमाउने भनेर म फैसला ल्याइसकेको होइन। कसैको सहारा चाहिँदैन अब चाहिँ मलाई, किनकि अब त्यो कुरा अब त्यो गरेर साध्य नै छैन होइन। आएको साइको या त मनमा दोषी जति पीडा भए पनि, जति दुःख भए पनि अनुहारमा चाहिँ मुस्कान रहिरहने छ मेरो चाहिँ। हेर्नु न यो कस्तो भएछ त, आरू कत्रो भएछन् हो, पुरै पानी आएर हेर्नु न, आरू झारिदियो कि क्या हो। आरू यत्रो भइसक्यो हाम्रोतिर, हेर्नुहोस् कहाँ गयो। ए, अब आरू खाने बेला नै हुन लागिसक्यो क्या। यत्रो बडो भएछन् आरू, चाखिदिउँ न त। अझै खाने बेला भयो। त्यही भएर अनि त्यसो हेर्नु नि, एक्लै होइन बिचरा, एक्लै छ यो फुल होइन, म जस्तो एक्लै के हेर्नु न, एक्लै पनि छ तर फुलिरह नि त होइन। साथमा रहेछ केही, कोही रहेछ साथमा, तर साथमा नभएपछि एक्लै भए पनि फुलिरह नि त होइन। एक्लै पनि चल्दो रहेछ जिन्दगीमा, एक्लै पनि होइन। यस्तो ठाउँमा एक्लै यति राम्रो फुल फुल्दो रहेछ भने हामी त मान्छे हो, हामी एक्लै पनि रमाउन सक्छौँ होइन गाइज। त्यही नै हो कुराकानी चाहिँ। त्यो आजको भिडियो म यतै टुङ्गाइन्छु। अब नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। So guys, thank you for watching this video. Please don't like, subscribe, touch the bell icon भन्दै आजको यस भिडियो यतै बिदा लिन्छु। हस्त बाई, जय नेपाल।